समिति बन्दैन, समिति बन्दैन, अब समिति बन्दैन।
तपाईँहरूले बनाउन दिनुहुन्न, स्ट्यान्ड दिइसक्नुभयो।
माफ गर्नुहोस्, हात हाल र कुटाकुट भएको छ।
छ सबैभन्दा ठुलो
कसले भने तपाईँले? कसले भने कुरा?
देशभरिका लाखौँ नेपाली जनताको असिनो पसिना पौडी खेल्ने ठगहरूलाई।
म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ। हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने, उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ?
हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो। निष्कर्षमा भन्दा नेपाली काङ्ग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो। अधिनायकवादी हरकत र व्यवहार नेपाली काङ्ग्रेसले आजको संसदको बैठकमा उहाँले प्रदर्शन गर्नुभयो। नेपाली काङ्ग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली काङ्ग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसका सिनियर नेताहरूबाट जे क्रियाकलाप र गतिविधिहरू भए यसका प्रति उहाँहरूले क्षमा मागेर आइन्दा हामी संसदलाई शोभनीय गरिमामय बनाउँछौँ भनेर एउटा कमिटमेन्ट दिनुपर्छ।
पछि म रेस्पोन्ड गरौँला, त्योभन्दा अगाडि हाम्रो केही कुरा भन्नु छ है।
हजुर हजुर प्लिज।
यो संसदीय अभ्यासमा हामी आएको 17औं महिनाको अभ्यास गरिरहेको छौँ। नेपालको राजनीतिमा सक्रिय रूपमा, सङ्गठित रूपमा हामी आएको 23 महिनाको अभ्यासमा छौँ। तर आज जे सदनमा भयो त्यो हामीभन्दा धेरै ठुलो दलले जुन र त्यो दलको मेरो बुबा उमेर समूहका नेताहरूले, नेपाली काङ्ग्रेसका उपसभापति जस्ता व्यक्तिहरूले जुन अभद्र व्यवहारहरू देखाउनु भयो सदनमा, जुन शारीरिक रूपमै हाताहाल हालाल जस्तोको अवस्थासम्म पुर्याउनु भयो, त्यो पनि मन्त्रीहरू बस्ने, उपसभामुख बस्ने त्यो एरियामा उहाँ प्रवेश गर्न पाउनुहुन्न, त्यहाँ आफै प्रवेश गरेर आउनुभयो। त्यो एउटा अमर्यादित रूपमा प्रस्तुत हुनुभयो। सम्माननीय नेता, सम्मानित नेता जो यो देशको पटक पटक प्रधानमन्त्री भइसक्नु भएको, यो देशको अहिले गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्ष रहनुभएको केपी शर्मा ओली बस्नुभएको ठाउँमा आएर हात हालाहालको अवस्था जुन सृजना भयो, त्यो हामी एउटा नयाँ राजनीतिक अभ्यास गर्नको लागि, नयाँ राजनीतिक संस्कार गर्नको लागि सदनमा आएको प्रतिनिधि सभाको सदस्यहरूको लागि यो बिर्सिन लायक क्षण रह्यो होइन।
नेपाली कङ्ग्रेसले डिफेन्स गरेको छ, उहाँहरूले हातहाल गरेको छैन भनिराख्नु भएको छ। पूर्व प्रधानमन्त्री छोएको पनि छैन भन्नुभएको छ।
त्यो तपाईँ श्रव्य दृश्यमा काम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँहरूको बोली नपत्याउनुहोस्, गएर रेकर्ड हेर्नुहोस् होइन।
देखिन्छ, त्यो देखिन्छ। तर के भने
त्यो कसले सुरुवात गर्यो होइन, कसले सुरुवात गर्यो र कहाँ भयो भनेर तपाईँ अडियो भिजुअलमा काम गर्ने मान्छेले कुन नेताले के भनेर गयो भन्ने कुरा नपत्याउनुहोस् र त्यो दलको कुरा विशेष गरी नपत्याउनुहोस् जसले संसदीय दलको बैठक गरेर एउटा विज्ञप्ति निकाल्छ र यहाँ आएर फरक व्यवहार गर्छ, र त्यो दलको कुरा पनि नपत्याउनुहोस् जसको एउटा गुटको नेताले एउटा कुरा भन्छ, अर्को गुटको नेताले अर्को कुरा भन्छ, महामन्त्री दुईजना महामन्त्रीले दुईटा फरक कुरा गर्छ र प्रमुख सचेतकले फरक कुरा गर्छ। त्यो दलको कुरा त पटक्कै नपत्याउनुहोस्। त्यसैले गर्दा म तपाईँहरूलाई मेरो कुरा पत्याइदिनुहोस् भने पनि अनुरोध गर्दिनँ।
त्यो त जे देखिएको छ त्यही पत्याउने हो।
तपाईँहरू जानुहोस्, अडियो भिजुअल हेर्नुहोस्, रेकर्डमा जे छ त्यही कुरा पत्याउनुहोस्।
तर पहिला ओलीले कोट्याउनु भएको देखिन्छ कि पछाडिबाट 2-3 पटक, त्यो हात पातै त होइन, तर कोट्याएको चाहिँ टच गरेको चाहिँ देखिन्छ।
होइन, उहाँले मेरो अगाडि तपाईँ नउभिदिनुहोस् भन्न त पाइन्छ नि होइन, त्यो हो।
एक्सनको रियाक्सन हो।
र तपाईँले एक्सनको रियाक्सन उहाँले कोट्याउँदै गर्दा कोट्या भइहाल्यो नि होइन, त्यति गर्न त सकिन्छ नि। हात हालाल गर्ने त्यो पनि आफ्नो बुवाको उमेरको मान्छेलाई त्यो त मिल्दैन नि। हिजोसम्म एउटै गठबन्धनमा काम गरिरहनु भएको पनि त हो उहाँहरू। उहाँ प्रधानमन्त्री हुँदा त्यही दलका केही मन्त्रीहरू पनि त थिए। त्यो कुरा होइन, संविधान बनाउँदै गर्दाखेरिको सहकर्मी र सहयात्री पनि त हुन्, आन्दोलन गर्दै गर्दाखेरि 62-63 को त्यो बेलाको सहयात्री पनि त हुन्। त्यसैले गर्दा त्यो अभद्रता र त्यो व्यक्तिबाट, त्यो उमेर समूहको र नेपालको अहिलेको सबैभन्दा ठुलो राजनीतिक दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न सकिँदैन।
तपाईँहरू चाहिँ सत्ता पक्ष भएर भिड्न चाहिँ किन जानुभयो? प्रतिपक्ष उभिरहेको छ, नाराबाजी गरिरहेको छ, तपाईँहरू चाहिँ पाखुरा सुर्केर
हामीले के देख्यौँ भने त्यहाँ नेपाली कङ्ग्रेसका केही व्यक्तिहरूले त्यस्तो वयोवृद्ध नेतामाथि अभद्र व्यवहार गर्दैछ भने हामी पनि हाम्रो सभापतिको साथमा गएर उभिदिनुपर्छ है भनेर हामीले तपाईँहरू गएर फेरि हेर्नुहोस्, त्यहाँ सभ्य दृश्यमा हामीले कतै बोलेको पनि छैनौँ, औँला पनि उठाएको छैनौँ, हाम्रो नेताको साथमा गएर उभिदिएको छौँ कि हामी चाहिँ साथमा छौँ है भनेर। त्यो त एउटा टिम लिडर हाम्रो क्याप्टेनको साइडमा गएर त हामी उभिनु पर्यो नि त, होइन? हामीले गएर कसैमाथि औँला पनि उठाएको छैनौँ, केही भनेको छैनौँ। हामी छेउमा गएर त्यो पनि धेरै बेर पछि उहाँहरूले त्यो दायरा मिच्नु भएपछि अनि गएर हामी उभिएको छौँ त्यहाँ। सुरुमा हामी गएको पनि छैनौँ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ, होइन? हामीहरू कोही पनि गएर उहाँ आफै हट्टाकट्टा हुनुहुन्छ, होइन, आफै बलियो हुनुहुन्छ, दुई चारजना सम्हालिहाल्नुहुन्छ नि, होइन, नेपाली काङ्ग्रेसको वयोवृद्धहरूलाई त भनेर हामी चुप लाएर बस्यौँ। तर पछि गएर अलि अभद्र हुन थालेपछि होइन, हाम्रो क्याप्टेनको अगाडि गएर चाहिँ हामी खेलाडीहरू पनि उभिनुपर्छ है भनेर हामी उभिएको मात्र हौँ।
यो गाई जात्राको निर्देशक चाहिँ को हो?
अब भोलि के हुन्छ?
यो गाई जात्राको निर्देशक नेपाली काङ्ग्रेसका केही नेताहरू हुन्। यसमा तपाईँलाई म बिहानदेखिको केही कुराहरू सुनाइदिउँ। तपाईँहरूकै अगाडि आएर यही क्यामेरामध्ये केही क्यामेराहरूको अगाडि आएर हामी समितिको लागि तयार छौँ। हाम्रो दुईवटा शर्त छ। एउटा, यहाँ सोधिएका प्रश्नहरू, यहाँ लगाइएका आरोपहरूको त्यसको स्पष्ट पार्ने मौका र त्यसमा जवाफ दिने मौका हामीले यही एरिनामा पाउनुपर्छ। जहाँ अभियोग लगायो त्यही हामीले स्पष्टीकरण दिन पाउनुपर्छ भन्ने एउटा हाम्रो हो। अर्को, नेपाली काङ्ग्रेस संलग्न सरकारले नै सङ्कटग्रस्त 16वटा सहकारी भनेको छ, 34,837वटा सहकारी रजिस्टर्ड भएको छ, 31,000वटा सक्रिय छ। त्यो तपाईँ 4वटा मात्र किन देख्नुहुन्छ? तपाईँकै सरकारले भनेको कम्तीमा 16वटा त हेरिदिनुहोस्, सक्नुहुन्छ भने 31,000ैमा गरौँ न छलफल। त्यो भनेको हाम्रो त्यो दुईवटा मात्र शर्त थियो र हामीले यतिमा हामी तयार छौँ, हामीलाई बोल्न दिनुहोस् र यसलाई व्यक्तिगत रूपमा, राजनीतिक कुण्ठाको रूपमा र आफूले नपाएको पद अरूले पायो भन्ने रिसको रूपमा त्यसमा यो छानबिन समिति माग नगर्नुहोस्। यो समस्या र समस्याग्रस्त नागरिकहरूप्रति तपाईँको माया हो भने त्यो मायामा हामी अझै उदारता थप्न तयार छौँ, सबैलाई समेट्न गरी समिति बनाऊँ भनेर हामी त्यसमा तयार थियौँ। जुन कुरा म दलको सहप्रवक्ताको रूपमा अहिलेभन्दा 2.5 घन्टा अगाडि आएर तपाईँहरू अगाडि उभिएर नै यो दुईवटा कन्डिसनमा हामी तयार छौँ है भनेर हामी भनेर गएको थियौँ।
भन्नुभएको
मैले बोलेको आधिकारिक नै थियो, होइन? त्यो बोलेपछि अब उहाँहरू चाहिँ बिहान एउटा शर्त लिएर आउनुहुन्छ। अब मैले अघि पनि एउटा कुरा उल्लेख गरेको थिएँ जुन फेरि दोहोऱ्याउन चाहन्छु कि 5वटा नेता 5वटा गेटबाट छिर्नुहुन्छ, 5वटा फरक अवधारणा लिएर आउनुहुन्छ, होइन? त्यो पहिला दल त एक ठाउँमा बसोस् र दलले एउटा बुँदा त लिएर आओस्। अनि बिहान संसदीय दलको बैठकबाट निक्लेर प्रवक्ताले एउटा कुरा गर्नुहुन्छ, यहाँ आएर प्रमुख सचेतकले अर्को कुरा गर्नुहुन्छ। हामीले कसको कुरा पत्याउने? त्यसैले गर्दाखेरि उहाँहरूलाई एउटा माग लिएर आउनुहोस्, एउटा बुँदामा आउनुहोस्, एउटा ठाउँमा उभिनुहोस् भन्ने हाम्रो अनुरोध थियो। तर अब समिति बन्दैन, अब समिति बन्दैन, अब समिति बन्दैन।
समिति नै नबनाउने।
अब समिति त्यो शर्तमा बन्छ। यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ। हामी सबै राजनीति छोडिदिन्छौँ, उहाँको केही खोट निक्ल्यो भने। उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी, होइन?
ए च्यालेन्ज भयो,
यो च्यालेन्जै भयो।
च्यालेन्ज भयो।
त्यो सभापति
समिति बन्दैन, समिति बन्दैन।
तपाईँहरूले बनाउन दिनुहुन्न, स्ट्यान्ड दिइसक्नु
बन्दैन।
अब समिति बन्दैन।
भयो।
अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन।
होइन, तपाईँका पार्टीको सभापति जस्तै
अब समिति त्यो अवश्य, अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
यो त संसदीय अभ्यास।
ए कङ्ग्रेस सभापतिको फाइल खोल्नुपर्छ भन्ने
मानिस यो गैर जिम्मेवार प्रक्रिया भएर।
यसको निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो दुईवटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन, दुईवटा अव्यवहारिक थियो।
हो।
अघि भन्नुहोस् त तपाईँहरूसँग, हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यहीँ जवाफ दिन दिनुहोस्, एउटा कन्डिसन। अर्को कन्डिसन त्यो चारवटा मात्र सहकारी नहेरिदिनुहोस् न, 31,000वटा सहकारी छ, तपाईँकै संलग्न सरकारले 16वटा सङ्कटग्रस्त भनेको छ, त्यो सबैको छानबिन गरौँ। यो दुईटा अव्यवहारिक असंसदीय हो।
गैर राजनीतिक त होइन नि यो सबै। अनि यो दुईटा कन्डिसन मान्न, बोल्न नदिने, प्रश्न मात्र सोध्ने। अघि सोभिता माननीयले भन्दै हुनुहुन्थ्यो कि सोभिताजी यो हुनुहुन्छ होइन, यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन। कति दिन भयो उहाँहरूले भन्न थालेको? संसदीय प्रणाली हामीले सिकाउनुपर्छ। हामीभन्दा त्यत्रो 29,994 दिन बुढो पार्टीलाई होइन, त्यस्तो नाम किन लिनु भएको छैन?
उहाँले नाम लिनु भएको छैन,
गृहमन्त्री भनेपछि को कतिजना छ गृहमन्त्री यहाँ? त्यही त छ होइन, पाइँदैन त्यो संसदीय व्यवस्थामा प्रणालीमा पाइँदैन होइन,
सहकारी ठग भन्दाखेरि लिनु भएको छैन। मान्यज्यू, अहिले तपाईँले दिनुभएको अभिव्यक्ति संसदीय व्यवस्थाभित्र रहेको एउटा मान्यले बोल्दाखेरि गैर जिम्मेदार सुनिँदैन?
सुनिँदैन। हाम्रो कन्डिसन उहाँहरूले मान्नु भएन। हामीले पटक पटक बोल्यौँ, तपाईँहरूकै अगाडि आएर बोल्यौँ। हामीले बिहानदेखि कतिवटा मिडियामा मैले अन्तर्वार्ता दिएको छु। अस्ति संसदीय दलको बैठकबाट बाहिर निस्किएर मैले एक हप्ता अगाडि भनेको छु कि दुईवटा मात्र शर्त छ, समिति मान्छौँ, तर तपाईँहरूले जहाँ जुन हलभित्र हामीलाई अभियोग लगाउनु भएको छ, ठग भन्नुभएको छ, हामीलाई त्यही जवाफ दिन दिनुहोस्। दोस्रो, चारवटा मात्र सहकारी किन हेर्नुहुन्छ तपाईँहरू? तपाईँकै सरकारले भनेको सङ्कटग्रस्त सबै हेरिदिउँ न, 34,000 मध्ये 31,000वटा सक्रिय छ, त्यति हेरिदिउँ न। 6वटा कार्यदल अहिलेसम्म 61 सालदेखि अहिलेसम्म बनेको छ, जुन 6वटा बन्दै गर्दाखेरि 5वटा नेपाली काङ्ग्रेस बनाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस स्वयं सरकारमा छ। त्यसले जुन रिकमेन्ड गरेको रिपोर्टहरू र उसको रिकमेन्डेसन त्यही अनुसार गरिदिउँ न। त्यो त हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि नै बनेको कार्यदलहरूले भनेको छ, त्यसमा त हाम्रो केही संलग्नता छैन, त्यही रिकमेन्डेसनहरू मानिदिउँ न। यो कुराहरू भन्दै गर्दा शालीन तरिकाले अहिलेसम्म देख्नु भएको छ हामीहरूलाई त्यो भन्दै गर्दा हामीले कतै केही औँला उठाएको छौँ, केही अभद्रता देखाएको छौँ, हामी चुप लगाएर बसेको छौँ। तर एकैचोटि त्यति गर्न पाइँदैन। त्यसैले गर्दा अब त्यो शर्तमा मात्र बन्छ। मेरो सभापतिमाथि लागेको आरोपमा हामी सबैजनाले भन्दैछौँ, हाम्रो सभापतिमा लागेको आरोपमा यदि फाइल खोल्न चाहनुहुन्छ, समिति बनाउन चाहनुहुन्छ भने तपाईँको सभापतिमा खुलेको, तपाईँको सभापतिमा लागेको आरोपमा पनि तयार हुनुहोस्। त्यो शर्तमा हामी तयार हुन्छौँ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
आज 11 बजेको लागि संसदको बैठक बोलाइएको थियो। प्रमुख प्रतिपक्षकै माग बमोजिम हामीले त्यो बैठकलाई 4 बजे स्थगित गर्ने कुरामा सहमति भयौँ। हामी मिलाउँछौँ, बैठक अगाडि बढ्ने कुरामा हामी सहयोग गर्छौँ। प्रमुख प्रतिपक्षको एक प्रकारले भन्ने हो भने उहाँहरूले विषय राख्नुभएको थियो। 4 बजे बैठक बोलाइयो, 6 बजे प्रारम्भ भयो। नेपाली काङ्ग्रेसले आफ्नो विरोध प्रदर्शन कुन हिसाबले गर्ने उहाँहरूको कुरा भयो, तर लामो समयदेखि नेपाली काङ्ग्रेसले हाउस अवरुद्ध गरेर सिङ्गो देशको महत्त्वपूर्ण समयलाई एक प्रकारले बन्दकी बनाइरहेको अवस्था थियो। महत्त्वपूर्ण विषयमा छलफल हुने अवस्था थिएन। जब आजको बैठकमा नेपाली काङ्ग्रेसले आफ्नो विषय राख्ने क्रममा राखिरहनु भएको थियो, नाराबाजी गरिरहनु भएको थियो, तर काङ्ग्रेसले हौसिएर मातिएर नेपाली काङ्ग्रेसले सरकारको रोमा आएर सामान्य सभामुख महोदयले जब गृहमन्त्रीज्यूलाई बोल्न समय दिनुभयो, नेपाली काङ्ग्रेसका सिनियर पदाधिकारी मान्यजीले सरकारको रोमा आएर अवरोध गर्ने र उपसभामुखको चेयरमा आएर बस्ने यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार उहाँले गर्नुभयो। त्यति मात्रै गर्नु भएन, हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो। निष्कर्षमा भन्दा नेपाली काङ्ग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो। अधिनायकवादी हरकत र व्यवहार नेपाली काङ्ग्रेसले आजको संसदको बैठकमा उहाँले प्रदर्शन गर्नुभयो। नेपाली काङ्ग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली काङ्ग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु। आगामी दिनमा यस प्रकारको असंसदीय गतिविधिहरू, व्यवहारहरू, अधिनायकवादी चरित्र प्रदर्शन नगर्नका लागि म नेपाली काङ्ग्रेसलाई सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु। यस हिसाबले संसदलाई मुठभेडको थलो नबनाऊ। हामी चाहन्छौँ यो संसदलाई कामयाबी बनाऊ, धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्नेछ, त्यो दिशातर्फ लैजाउँ। संसदीय मूल्य मान्यता बमोजिम संसदलाई अगाडि बढाउँ हामी चाहन्छौँ, तर काङ्ग्रेस यी सबै कुरा अस्वीकार गर्दैछ, संसदलाई मुठभेडतर्फ लान खोज्दैछ, अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली काङ्ग्रेस पुगेको छ। यसले हामीलाई चिन्तित तुल्याएको छ। फेरि पनि आग्रह गर्न चाहन्छु, भोलि 11 बजे बैठक बोलाइएको छ। भोलिको बैठक सहज ढङ्गले अगाडि जाने गरेको नेपाली काङ्ग्रेसको तर्फबाट त्यो वातावरणको अपेक्षा पनि गर्दछु र आजको जस्तो असंसदीय, अलोकतान्त्रिक, गैर राजनीतिक र संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर गरिने व्यवहार आइन्दा नगर्नका लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मानेज्यू, प्रमुख प्रतिपक्षी दल उभिराखेको बेला, नाराबाजी लगाइराखेको बेला तपाईँ एक्लै
भयो भने के हुन्छ?
सभामुखले बैठक अगाडि बढाउनुलाई,
भिड्न जानुभयो है, तपाईँ एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ,
निकै तगडा
साथीहरू,
हात खुट्टा त कुशलै छ नि,
यस्तो एउटा
सभामुखले बैठक अगाडि चलाउनुलाई कसरी लिनु भएको छ यस्तो अवस्थामा, विवाद भइरहेको बेलामा?
बैठक अगाडि जान्छ। संसदका नेपाली काङ्ग्रेसले कहिलेसम्म हाउस अवरोध गरिराख्ने?
होइन एक्लै भिड्न जानुभयो के?
यो देशको यति ठुलो महत्त्वपूर्ण समय, हामी सांसदहरूका यति महत्त्वपूर्ण समय, यो 5 वर्ष यतिकै काङ्ग्रेसका कारणले गर्दा संसद बन्द के हुने, हामीले कुनै भूमिका नपाउने, भूमिका प्रदर्शन गर्नु पर्दैन, नागरिकका अपेक्षाहरू छैन।
बहादुर हुनु।
यो संसदबाट फेरि पनि भन्न चाहन्छु, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ, 151 बढी कानुन यही संसदबाट बनाउनु पर्ने। नेपाली काङ्ग्रेसले त्यो वातावरण बनाउन पर्दैन। नेपाली काङ्ग्रेसले एकपछि अर्को संसदमा सानाभन्दा साना विषय ल्याएर संसदको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा काङ्ग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, संसदको नियमावली नेपाली काङ्ग्रेस पनि भएर बनाएको होइन। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, त्यो मान्नु उहाँहरूले पर्दैन। यस प्रकारको ज्यादतीपूर्ण व्यवहार संसदमा जसरी उहाँहरूले गरिरहनु भएको छ, 2 महिनादेखि हाउस अवरुद्ध गर्नुभयो। अवरुद्ध उहाँहरूको लागि होइन, उहाँहरूले घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो, अवरुद्ध अरूका लागि गर्नुभयो, अरू सांसदहरूको लागि गर्नुभयो। अब यो छुट संसद यस हिसाबले नेपाली काङ्ग्रेसले भनेअनुसार बन्दगी बन्न सक्दैन। भोलिदेखि हाउस अगाडि बढ्छ। सम्मान्य सभामुख महोदयले हाउस अगाडि बढाउनुपर्छ। यति महत्त्वपूर्ण बिजनेसहरूमा सम्मान्य सभामुखले हाउसलाई अगाडि बढाउने कुरामा उहाँले पहलकदमी लिनुपर्छ, हाउस अगाडि बढाउनुपर्छ, हाम्रो आग्रह छ।
तर पेल्न सकिँदो रहेनछ भन्ने त
के आज
हवस्, धन्यवाद।
थाहा भयो नि त, पेल्न खोज्नुभयो।
हामीले हाम्रा विषय यो संसदमा कति कति समयसम्म प्रमुख प्रतिपक्षको यस प्रकारको अधिनायकवादी, यस प्रकारको कुण्ठा र यस प्रकारको असहिष्णु व्यवहार हामीले सहेर बस्न पर्ने हो। नेपाली काङ्ग्रेसका सांसदहरू जसरी जितेर आउनुभएको छ, हामी पनि त्यसै गरी जितेर आएका छौँ। नेपाली काङ्ग्रेसका सांसदहरूलाई वा नेपाली काङ्ग्रेसलाई, प्रमुख प्रतिपक्षलाई संसद महत्त्वपूर्ण नहुन सक्छ, तर हामीलाई यो संसद महत्त्वपूर्ण छ। संसदीय मूल्य र मान्यता बमोजिम यो हाउस अगाडि बढ्नुपर्छ, हाम्रो मान्यता यही हो।
आजको जस्तो भिड्न चाहिँ जानुहुन्छ हुन्न भोलिदेखि?
अब भोलि पेलेर जाने हो? आज
धन्यवाद, धेरै धेरै धन्यवाद छ।
भिड्न चाहिँ
नमस्कार,
जस्तै के हो?
जानुहुन्छ हुन्न भन्नु न
आज जस्तै हुन्छ,
धन्यवाद।
भोलिदेखि?
मैले बताउँछु भन्दिनँ,
आज जस्तै हो भोलि।
म बताउँछु नि, थप म बताउँछु।
यो विषयमा आदरणीय पार्टीका नेता उहाँले बताउनु।
होइन, तपाईँहरू सत्ता पक्ष हो, प्रतिपक्ष उभिरहेको छ, पुरै त्यो पाखुरा देखाएर भिड्न चाहिँ किन जानुभयो? यो त त्यति राम्रो देखिएन नि दृश्य,
पुरै लाइभ हेर्न पाउनु भएन क्यारे।
अलिअलि देख्यौँ, माथि नै थियौँ हामी।
सबभन्दा पहिला त नेपाली काङ्ग्रेसका उपसभापति निवर्तमान मन्त्री माननीय धनराज गुरुङ उपसभामुखलाई उठाएर उहाँको आसनमा गएर उभिनुभयो। त्यो बिल्कुलै असंसदीय प्रकारको कार्यशैली र व्यवहार भयो। त्यो पनि नेपाली काङ्ग्रेस जस्तो संसदीय अभ्यासमा पोख्त र लोकतन्त्रमा विश्वास राख्ने पार्टीले आफ्नो चाहिँ आसन र मर्यादालाई समेत भुलेर जे गर्नुभयो त्यो राम्रो भएन। त्यसैले सबभन्दा पहिला आज असंसदीय गतिविधि र क्रियाकलाप भएकोमा नेपाली काङ्ग्रेसले क्षमा माग्नुपर्दछ र नेपाली जनतालाई निराश बनाउनु हुँदैन भन्ने मलाई लागेको छ, पहिलो कुरा। दोस्रो, यो सबै डेडलकहरूलाई अन्त्य गर्नका लागि सामान्य प्रधानमन्त्रीज्यूले अथक मेहनत प्रयत्न गरिराख्नु भएको छ। त्यो मेहनतकै परिणाम कहाँ पुगेको थियो घटनाक्रम भने प्रमुख प्रतिपक्षले माननीय गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने, सत्तापक्षका तर्फबाट संसदीय छानबिन समिति गठन गर्नका लागि तयार हुने, त्यो।
त्यसो भएपछि 11 बजेदेखि 4 बजेसम्मलाई बैठक स्थगित गरेको भनेको संसदीय छानबिन समितिको टिओआर कस्तो हुने र त्यो कसरी गठन गर्ने बारेमा दलहरूका बीचमा एउटा राजनीतिक अन्डरस्ट्यान्डिङ बनाएर मात्रै अगाडि जाँदाखेरि चाहिँ यस्तो कन्फ्रन्टेसन हुँदैन भनेर मेहनत गरिएको हो। तर बिहान भएको छलफलको स्पिरिटबाट नेपाली काङ्ग्रेस पछाडि हटेर त्यो टिओआर र ड्राफ्टको विषयमा चाहिँ पछाडि हटिसके पछाडि विषय मिलेन र कमसेकम जति सकिन्छ अगाडि जाने भनेर संसद चल्यो। संसद चले पछाडिको कुरा त मैले धेरै भन्नु परेन, सबै कुरा हामीले लाइभ नै देखेका छौँ। जे अब घटना भयो संसदभित्र आज, मलाई त सांसद हुँ भनेर भन्नका लागि पनि लज्जाबोध भइराखेको छ। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, खास गरिकन नेपाली काङ्ग्रेसका सिनियर नेताहरूबाट जे क्रियाकलाप र गतिविधिहरू भए यसका प्रति उहाँहरूले क्षमा मागेर आइन्दा हामी संसदलाई शोभनीय गरिमामय बनाउँछौँ भनेर एउटा कमिटमेन्ट दिनुपर्छ। त्यसो भएर मात्रै नेपाली जनतालाई निराश हुनबाट रोक्न सकिन्छ।
मान्यजी, यो आरोप र प्रत्यारोप मात्र गर्ने हो कि तपाईँहरूले पनि बलपूर्वक आज दुईटा पत्र पेश गर्नुभएको छ? प्रतिपक्षले अवरोध जनाउँदा जनाउँदै त्यसरी चाहिँ बलपूर्वक पेश गर्न पाइन्छ?
तपाईँको प्रश्न ठिकै छ। यो सामान्य प्रकारको संसद छैन। सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। संसदका तर्फबाट हामीले धन्यवाद ज्ञापन समेत गरेका छैनौँ र नीति कार्यक्रम पास गरेर त्यस पछाडि आगामी 15 गते हाम्रो संवैधानिक व्यवस्था अनुसार अनिवार्य रूपमा हामीले बजेट प्रस्तुत गर्नुपर्दछ। 15 गते हामीले बजेट प्रस्तुत गर्न सकेनौँ भने मुलुकमा एउटा संवैधानिक सङ्कट उत्पन्न हुन्छ। त्यसैले त्यो सङ्कटको मोचन गर्नका निमित्त आजैदेखि हामीले मेहनत गर्न जरुरी छ। कि त हामी अब यो संसदलाई अन्त्य गरेर सरकारलाई अध्यादेशबाट बजेटले भन्न पर्यो। हामी सांसदहरू आफैले त्यसो भन्न बिल्कुल मिल्दैन। संसदीय अभ्यास गर्ने, संसदीय अभ्यासमा विश्वास गर्ने पार्टीहरूले। त्यसो भएको हुनाले हामी नियमित र सदाको झैँ प्रकारको संसदमा छैनौँ। नीति तथा कार्यक्रम प्रस्तुत भएर सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ बधाई समेत दिन नपाएको स्थितिमा छौँ। 15 गते अनिवार्य रूपमा हामीले बजेट ल्याउन पर्ने चाहिँ संवैधानिक व्यवस्था छ। त्यसैले संवेदनशील र महत्त्वपूर्ण बिजनेसहरूसहित भएको हुनाले यो बाध्यतालाई प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ र त्यसो भएरै सत्ता पक्ष संसदीय छानबिन समिति बनाउनका लागि तयार छ। आधारभूत रूपमा उहाँहरूका माग पुरा भएपछि अरू कुरा त मिल्दै जान्छ नि, किनभने आन्दोलन गर्दा केही विषयहरू अलि एक्सट्रिमली माथि उठ्छ, तर फेरि नेगोसिएसन गर्दा त विन विन गर्ने हो नि, विन विनका लागि उहाँहरू तयार भएको देखिएन। त्यसैले सत्ता पक्षभन्दा प्रमुख प्रतिपक्ष चाहिँ ज्यादा जिम्मेवार हुन नसकेको देखियो।
प्रधानमन्त्रीसँग पनि नोकझोक नै भयो नि त एकछिन त।
प्रधानमन्त्रीले तपाईँहरू जिम्मेवार हुनुहोस् भन्दा र सामान्य सभामुखले संसद स्थगित गरिसकेर उहाँ आफ्नो चाहिँ च्याम्बरमा जाने बेलामा बाटो छेक्ने र दुर्व्यवहार गर्ने काम गर्नु।
आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदोहोरोस्।
मान्यजी, तपाईँहरूले पेलेर दुईटा पत्र पेश गर्नुभएको छ आज।
अनि नारा दिने स्थिति तपाईँहरूले गरेको होइन?
होइन, तपाईँले के दुईवटा के बुझ्नुहोस् भन्दाखेरि यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि सम्भव भएसम्म सहमतिबाट समाधान खोज्ने।
कतै सभामुखले तपाईँहरूप्रति आग्रह त राख्नु भएको छैन?
सुन्नुहोस्, एकछिन सुन्नुहोस्, होइन प्रश्न त पुरा, आन्सर त पुरा गर्न दिनुहोस् हो।
प्लिज,
अनि सुन्नुहोस् न त, हामीले के गरिरहेको थियौँ भने यो सहमतिबाटै निस्कोस्। अहिले पनि हाम्रो प्रयत्न ठिकै छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, सहमतिबाट समाधान निक्लिन्छ भने सबभन्दा राम्रो त्यही हो। तपाईँहरू जानुहोस् अरू देशको माने संसदहरू हेर्नु भएको छ नि, पार्लियामेन्टमा जापानको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, रुसको हेर्नुहोस्, माफ गर्नुहोस्, हात हाल हालेर कुटाकुट भएको छ।
यस्तो गाई जात्रा काहीँ पनि छैन।
भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्,
त्यही प्रवृत्ति तपाईँ यहाँ चाहनुहुन्छ?
यहाँ पनि कुटाकुट गर्न
मलाई कम्प्लिट गर्न दिनु न, तपाईँ बिचमा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्,
त्यही चाहनुहुन्छ यहाँ?
अब भोलि कुटाकुट हुन्छ होला।
अनि के सुन्नुहुन्छ, एन्सर त सुन्नुहोस्। मैले के भनेको भन्दाखेरि त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ। हामी त्यो बाटोमा गएका छैनौँ। हामीले के भनिरहेछौँ भन्दा सत्तापक्ष लचिलो हुनुपर्छ। म एउटा के मान्यतामा विश्वास गर्छु भन्दाखेरि उहिले दमनजी सभामुख हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सरकार सत्तापक्षको, संसद प्रतिपक्षको। स्वाभाविक रूपमा प्रतिपक्षले संसदमा आवाज उठाउँछ, उसले त्यो मौका पाउनुपर्छ, तर त्यसको जवाब दिने मौका सत्तापक्षले पनि पाउनुपर्छ। तपाईँ भन्नुहोस्, गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ। त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु, म अहिले उहाँहरूले बनाएको संसदीय आयोगको माग ठिक छ, उहाँहरूको चार्ज ठिक छ पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर आरोप लागेपछि जवाफ दिने सार्वभौम राइट हो, लोकतान्त्रिक राइट हो।
तपाईँले अरू देशमा संसदमा अब दोषी ठहरेपछि पनि राष्ट्रपतिहरू मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गरेर हिँड्छन्।
छानबिन हुनुपर्ने त संसदीय अभ्यास हो मान्यज्यू।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न। त्यसैले संसदीय छानबिन अब यो हेर्नुहोस्, यसमा एउटा नजिर के छ भन्दाखेरि घटना विशेषमा संसदीय छानबिन बनेको छ, व्यक्ति विशेषमा आजसम्म संसदीय छानबिन बनेको मैले चाहिँ सम्झिन सकेको छैन। नजिर हेर्दैछु, खोज्दैछु म चाहिँ।
तपाईँहरू यति डिफेन्सिभ किन?
किन सुन्नुहोस् दुईवटा कुरा म तपाईँलाई फेरि भन्दैछु, म अहिले पनि आयोग बनाउनु पर्छ बनाउनु पर्दैन म भनिरहेको छैन, तर राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो।
रवि लामिछानेलाई लिएर यति डिफेन्सिभ किन हुनु भइरहेछ अहिले?
त्यो अधिकार त्यो बोल्न दिनुहोस्, त्यसपछि फेरि तपाईँलाई नारा लाउन मन लाग्छ भने लाउन दिनुहोस् न, बोल्न त दिनुहोस्, आफ्नो जवाफ त दिन पाउनु पर्यो।
हस्, धन्यवाद।
धन्यवाद।
मुख स्वयंले संसदीय मर्यादा विपरीत जुन हाम्रो कार्यविधि छ, संसद सञ्चालन गर्ने कार्यविधि छ, कहिले पनि त्यो कार्यविधिको विपरीत अब नेवाङजी सभामुख हुनुहुन्थ्यो, संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, कहिले पनि विपक्षी दल उभिसकेपछि त्यहाँमाथि प्रतिपक्षी दल उभिएको मात्रै होइन, ओइलमै आइसकेपछि सभालाई अगाडि बढाउने काम हुँदैन थियो। तर सिधै तलबाट नेताहरूले त्यहाँ अगाडि बढा भन्ने र सभामुखले चाहिँ जबरजस्ती ओइलमा विपक्षी दल चाहिँ निस्किया छ, अन्य दलहरू चाहिँ आफ्नो सिटबाट उठेर प्रोटेस्ट गरिराखेका छ। त्यसका बावजुद जसरी उहाँले चाहिँ सभा सञ्चालन गर्न थाल्नुभयो त्यो चाहिँ यो हाम्रो संसदीय इतिहासमा सबभन्दा अमर्यादित गर्न नहुने यो संसदीय विधिको बरखिलाफ स्वयं त्यसको रक्षा गर्न बसेको सभामुखले पार्टी नेतृत्वको चाहिँ निर्देशनमा हुनु भने चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो।
तपाईँले अट्याक किन गर्नुभयो?
त्यस हुनाले
गर्नुभयो नि, कसले इसारा गरेको डाक्टर साहब?
तपाईँले पूर्व प्रधानमन्त्रीलाई अट्याक गर्नुभएको छ, एउटा सबैभन्दा ठुलो
कसले भने तपाईँले कसले भने कुरा तपाईँ हेर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँ यहाँ साइडबाट जुन भनिरहनु भएको छ नि यो गलत कुरा चाहिँ भन्दै हुनुहुन्छ।
रेकर्डमा छ, भिडियोमा देखिएको छ,
हामीले कहाँ रेकर्डमा देखाउनुहोस्, देखाउनुहोस् तपाईँले, यो गलत
धनराज गुरुङले
उहाँहरूले
कुरा हो।
गएर केपी ओलीमाथि औँला उठाउनु भएको छ,
आरोप लाउनु भएको छ, तपाईँहरूले नेपालकै सबैभन्दा ठुलो पार्टीमाथि अट्याक
धनराज गुरुङले काहीँ
तपाईँले गएर छुटाउनु भएको छ।
गर्नुभयो।
गलत कुरा हो, गलत कुरा हो। त्यस्तो नेपाली काङ्ग्रेस सबभन्दा धैर्यवान पार्टी हो, सबभन्दा धैर्य गर्ने पार्टी हो, सबभन्दा शान्तिप्रिय पार्टी हो, सबभन्दा संसदीय मर्यादामा बस्ने पार्टी हो। नेपाली काङ्ग्रेसको तर्फबाट त्यो हुनै सक्दैन। बरु ओइलमा जुन हामी बसिरहेछौँ त्यतातिर चाहिँ आए, त्यतातिर सिट छोडेर त्यता आउनुभयो।
एउटा कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेस व्यक्तिवादी मात्रै, सुन्नु न मान्यज्यू, नेपाली काङ्ग्रेसले व्यक्तिको लागि मात्रै संसदीय समिति माग्यो,
नेताले नेताको इसारा भन्नुभयो नि, कसले इसारा गरेको डाक्टर साहब?
सुन्नुहोस्, समग्र हामीले के भनेका छौँ भने सुन, समग्र सहकारीको पनि छानबिन हुनुपर्छ।
समग्र सहकारी पीडितको लागि के संसदीय समिति मागेन भन्ने खालको कुरा छ। खासमा यो के हो कुरा?
सँगसँगै रविजीको विषयमा स्वयं उहाँ गृहमन्त्री उपप्रधानमन्त्री समेत भएको हुनाले यो सहकारीका सम्बन्धमा जुन संलग्नता उहाँको देखिएको छ त्यो निकायबाट जहाँ चाहिँ जुन निकायले चाहिँ त्यसलाई छानबिन गर्नुपर्ने हो त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र गृहमन्त्रीजी र प्रधानमन्त्रीकै प्रभाव त्यहाँ देखियो। त्यसकारण त्यसको लागि हामीले संसदीय छानबिन समितिको चाहिँ माग गरेका हौँ। त्यसकारण रविजीको
एउटा कुरा आइरहेको छ कि समग्र
डाक्टर साहब यो त धेरै
कुरा,
सहकारीको गरेर।
ठाउँ भनिसक्नुभयो, मैले भनेको इसाराको कुरा गर्नुभएको थियो नि, इसारा कसले इसारा गरेको भन्ने नि,
रवि सुन रविजीको कुरा सुन न, रविजीको कुरा संलग्न नगराइकन खालि चाहिँ सहकारीको मात्रै भनेर त्यसलाई डाइल्युट गर्न मिलेन।
त्यो त भनिसक्नु।
समग्र सहकारीको पनि छानबिन होस् हाम्रो भनाइ, तर रविजीको कुरा पनि त्यहाँ उल्लेख हुनु पर्यो, किनकि उहाँ पावरमा हुनुहुन्छ। पावरमा नभएको भए जुनसुकै निकायले चाहिँ छानबिन गर्दाखेरि पनि हामीलाई कुनै आपत्ति हुँदैन थियो। पावरमा भएको हुनाले पावरको प्रयोग त्यो छानबिन प्रक्रियामा अवरोध गर्नको लागि प्रयोग भयो। प्रधानमन्त्री स्वयंले मैले हेरीसँगै छानबिन गर्नु पर्दैन, आइजीले केही पनि छैन, उहाँले त आफूले भन्ने नै हुनुभयो। भनिसकेपछि त्यहाँबाट कुनै जो चाहिँ सहकारीमा बाट पीडित छन् उनीहरूलाई चाहिँ न्याय निरूपण नहुने भयो। त्यसकारण चाहिँ संसदीय छानबिन समिति बन्नु पर्यो। संसदीय छानबिन समितिमा काङ्ग्रेस मात्रै त बस्ने होइन।
यो गाई जात्रा कहिले टुङ्गिन्छ अब?
त्यो गाई जात्रा त जुन बेलासम्म यो सरकारले चाहिँ देखाएको गाई जात्रा हो। संसदमा जब हिजोको सानो कुरामा संसदीय समिति बन्थ्यो, तुरुन्तै उच्च स्तरीय छानबिन समिति बन्थ्यो, न्यायिक समिति बन्थ्यो भनेपछि त्यसको जिम्मेवार स्वयं यो सरकार छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीजी हुनुहुन्छ र संलग्न दलका नेतृत्व जो चाहिँ यो चाहिँ
तर जे भयो नि जनताहरूको लागि त लाजमर्दो अवस्था देखियो नि आजको अवस्था।
डाक्टर साहब, तलबाट निर्देशन भन्नुभयो भने कसले दिएको थियो भनिदिनु न।
तल अहिले माधवजीको पार्टीले समेत छानबिन समिति चाहिँ बनाउनु पर्यो भनिसक्यो।
त्यो त तलबाट निर्देशन अथवा इसारा भन्नुभयो भने कसले गरे हो त्यो भन्नु न सभामुखलाई।
तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ नि, त्यहाँ चाहिँ
अब के गर्नुहुन्छ?
लास्ट क्वेसन अन्तिममा
टिभीमा आइराखेको छ त, टिभीमा आइराखेको छ।
अब के हुन्छ नि भोलि?
टिभी हेरौँ न, सरकार अब भोलिको दिन फेरि कसरी अगाडि बढ्छ। यस्तै चाहिँ एटिच्युड देखाउँछ कि एउटा संसदीय मर्यादा यो व्यवस्थालाई जोगाउनुपर्छ, यो मर्यादा पालन गर्नुपर्छ, कानुन संविधानको पालना गर्नुपर्छ, जुनसुकै जस्तोसुकै पदमा भए पनि सबैलाई बराबर कानुन सबैलाई लाग्छ भन्ने कुरामा सरकार उभियो, सबै चिज स्मुथली जान्छ। उभिएन भने त हामी चाहिँ कानुनी शासनको पक्षमा, संविधानको पक्षमा हिजो हामी एक्लै त लड्यौँ, कोही नउभिँदाखेरि त लड्यौँ। लगातार नेपाली काङ्ग्रेसले 7 सालदेखि लगातार लोकतन्त्रको लागि लडिरहेछ, कानुनी शासनको लागि लडिरहेछ भनेदेखि भोलि पनि लड्छ।
भोलि पनि लडाइँ हुन्छ है बेसकारी।
कसको त्यो दिनु भएन।
सहकारी ठगलाई चाहिँ छुट्टी दिन हुन्छ त?
उहाँको कुरा पनि नसुन्ने तपाईँ, उहाँले बोल्न खोज्दै हुनुहुन्छ, केही प्रतिक्रिया दिनुहुन्छ होला, यता हेरेर बोलिदिनुहोस्।
उहाँको पक्षमा प्रधानमन्त्रीले बोलेको, आइजीले बोलेको सुन्नु भएन?
तर उहाँले त मैले केही बोली भने तपाईँहरूले सब भएन सही। उहाँले त मलाई बोल्न दिनुपर्छ, कमसेकम बोली भने पो तपाईँहरूको प्रश्नको उत्तर आउँछ। बोल्नै नदिएपछि त उहाँले कसरी जवाफ दिने?
अरू सबैलाई बोल्न मिलेको छ, उहाँ त दुनियाँभरिका बोलिरहनु भएको छ त। उहाँ त चोखिनलाई
होइन, जुन आजको संसदको दृश्य देखियो नि, तपाईँ त यत्रो वर्ष लगातार संसदमा हुनुहुन्छ, यो
हो। यो दृश्य के हो भने यिनी लोकतन्त्र गणतन्त्र ल्याएकैले यो लोकतन्त्र गणतन्त्र चाहिँ सिद्ध्याउने खेलमा अब यस खालका तत्त्वलाई बोकेर हिँडिरहेका छन्। स्वयं प्रधानमन्त्रीले सफाइ दिने हो संसदमा सहकारी ठगको बारेमा, आइबीले सफाइ दिने हो, न्यायालय किन चाहियो, संसद किन चाहियो?
आज सभामुखको जुन भूमिका देखियो नि, त्यसमा के भन्न चाहनुहुन्छ?
त्यो पनि गलत छ उहाँको भूमिका। यत्र चाहिँ देशभरिका लाखौँ नेपाली जनताको हो असिनो पसिना पौडी खेल्ने ठगहरूलाई बचाउने कुरामा अब यस खालको चाहिँ गतिविधि गर्नु यो चाहिँ दुर्भाग्यको कुरा हो।
अनि यसै गरी संसद शैली अवरुद्ध हुने हो भने यसले संसदीय अभ्यासलाई चाहिँ उपहास गर्दैन त?
भिडिने सत्ता र प्रतिपक्ष त भिड्यो त्यो।
यो देशलाई तपाईँहरूले के दिन खोज्नु भएको छ? यो आम जनताहरूलाई चाहिँ के को लागि यो आज यत्रो दमिता देखाउनु भएको?
होइन होइन होइन, यो मैले एक वर्ष पहिले भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्र विरोधीले त लोकतन्त्र गणतन्त्र सिद्ध्याउन हमेसा प्रयत्न भइरहेछ, तर यो लोकतन्त्र सिद्ध्याउनेमा चाहिँ यिनी लोकतन्त्र गणतन्त्र जसले ल्याए यिनैबाट लोकतन्त्रमाथि खतरा छ भनेर त मैले एक वर्ष पहिले भनेको थिएँ। यो झगडा त अहिलेको लडाइँ त तपाईँ लोकतन्त्र विरोधीको भन्दा पनि
यसरी संसद अवरुद्ध गरेर चाहिँ लोकतन्त्र सुदृढ हुन्छ त? अनि जनमतको कदर हुन्छ?
होइन, लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खाने ठगलाई बचाएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त? जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने, ठगहरूलाई जोगाउन हिँड्ने
तपाईँहरूले जनमतको कदर गर्नु भएन, जनताले दिएको अभिमतलाई तपाईँहरूले उपेक्षामा राख्नु भएको छ।
हो। कसले गर्यो जनमतको कदर? सहकारी ठग्नेहरूले। अनि ती सहकारी ठग्नेलाई बोकेर हिँड्नेले कदर गरेको छ? त्यो सहकारीलाई ठगेर चाहिँ हिँड्नेले कदर गर्यो जनमतको, जनताको। हो, ल ल बोलेको छु ल।
यहाँ पुरानो नेता पनि हुन्छ, यस्तै स्थिति रहिरह्यो भने अबको दिनमा संसद चाहिँ कसरी अगाडि बढ्ला, के हुन्छ?
अब मैले त एक वर्ष पहिले भनेको थिएँ, यो चाहिँ जब सिद्धान्तले काम गर्दैन, नीतिले काम गर्दैन, राज्य सत्तामा जाने भनेको विशुद्ध लुट्न, देशको राष्ट्रियता सार्वभौमता अखण्डलाई खतम पार्ने अनि ठगहरूलाई बोकेर हिँडेपछि त यस्तो भइहाल्छ नि।
मान्यज्यू, हस्, धन्यवाद। मान्यज्यू आउनुहोस्।
ल।
हस्, धन्यवाद।